आजको रात यार साला सातो गयो मेरो। रातिको हावाहुरीले यहाँ प्रुन्डोमा पनि अलिकति क्षति पुरा छ क्या, हेर्ने यहीँ तार चुटेर बसिरहेको रहेछ अनि ठाउँ ठाउँमा तरकारीको बजार यसरी लाग्छ क्या यहाँ। सो फाइनली टक्क लाएर चाउमिन खान मन थियो, बनाइहालेँ। अब चट्ट खाना मात्रै बाँकी छ गाइस है। टक्क लाएर हेर्न सक्नुहुन्छ हजुरहरू। एकैचोटि अलि राम्रो ठाउँमा पुगे त ठिकै हो। हेर्नुहोस्, हजुरहरूलाई फेरि एकदम स्पेसल thanks भन्न चाहन्छु 13K complete भएको उपलक्ष्यमा पनि है। फिलिङ्स चाहिँ के आउँछ थाहा छ, अहिले म एक्लो छैन जस्तो लाग्छ क्या। Hello everyone, good morning Darshan, namaste and welcome back to another episode of जीवन राई from Prundu, रोमानिया। के छ हजुरहरूको खबर? सन्चै आरामै हुनुहुन्छ? टक्क लाएर म पनि सन्चै आरामै बिन्दास पारामा। 7 बजिसकेको छ है बिहानको, टक्क ड्युटी पनि सक्यो। तर आजको रात यार साला सातो गयो मेरो। यस्तो डेन्जर हावा हुरी होइन तपाईँको, अनि पानी असिना यस्तो डेन्जर परेको राति यहाँनिर यार। पुरा तपाईँको त्यो 11:30 बजीदेखि 12:30 बजीसम्मको अलर्टै देखाउँदो रहेछ कि मोबाइलमा, पुरै ढ गरेर मोबाइलमा त पुरै भाइब्रेसन आएर होइन, अनि पुरै न त्यो अलर्टको म्यासेज छुट्टै आउँदो रहेछ कि। यस्तो डेन्जर तालले मैले त के भयो ल मोबाइल धेरै हिट भयो क्या चलाउँदा चलाउँदै भनेर यस्तो स्क्रिनसट हानेर अनि ट्रान्सलेट गरेर हेरेको होइन, यहीँको रोमानियन भाषामा हुन्छ नि त, अनि ट्रान्सलेट गरेर हेरेको त है यो मौसमको अलर्ट पो देखाउँदो रहेछ भने यहाँनिर 70देखि 90 किलोमिटर पर आवरको स्पिडमा हावाहुरी आउने, अनि तपाईँको असिना पानी पर्ने, अनि स्टे सेफ भनेर पुरै मजाले यति लामो म्यासेज लेखेर आउँदो रहेछ। मैले स्क्रिनसट गरेर राखेको थिएँ कि ठ्याक्क लाएर, अनि यसो के रहेछ भनेर यसो ट्रान्सलेट गरेर हेर्नको लागि पुरै त्यस्तो पो रहेछ भने मौसमको पुरै अलर्ट पो रहेछ त्यो त। राति यस्तो डेन्जर हावा चलेको यार, 70 to 90 kilometer per hour speed भनेको कम हो त अनि है, त्यस्तो वेगमा हावा चल्दो रहेछ। अनि यो डब्बा त तपाईँको यो हावाले उडाउला जस्तो यस्तो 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 गर्छ, भित्र बसेको छु सातो गइसक्यो मध्यरातमा। अब हावा चलेको बाहिर भागौँ भने पनि कहाँ भागौँ, यहाँबाट जाने ठाउँ कहीँ छैन, अब कुनै अप्सन भएन। यो केही भयो समस्या देखा पऱ्यो भने डर भयो भने उयो ट्र्याक्टरभित्र गएर बस्छु भनेर पनि सोचिसकेको थिएँ मन मनै होइन, तर यहाँबाट बाहिर निस्किन सक्ने अवस्था थिएन। हावा हुरी पानी अनि त्यो सानसानो असिना पनि पऱ्यो क्या, टक्टर टुर टाटा टुर गर्दै थियो माथितिर, के हो के हो भने यस्तो केही देखाएको थिएन यहाँभित्र। यति बाक्लो राति यार, मध्यरातमा 11:30देखि 12:30 बजेको अवधिमा लास्ट यार धैट। तर यहाँनिर हेर्नु न क्षति चाहिँ यो भयो है यहाँनिर हिजो यहाँको यो उयो थियो प्लाईवाला थियो, यो हेर्नु न हावाले ए खोइ कसरी उडायो उडायो। बिहान उठेर हेर्दाखेरि त होइन यो ढोका पनि पुरै बाहिर खोलिएर यो यहाँनिर झरेर बसिरहेको रहेछ। अनि कुकुर फेरि यो भित्र गएर बसिरहेको रहेछ कि फेरि बिचरा, त्यो पनि कहाँ जाउँ कहाँ जाउँ भयो होला होइन। अहिले चाहिँ बिहान कता गइसक्यो घुम्नलाई, ऊ आउँदैछ, पौडी दिएको थियो अघि मैले, पौडी खाएर उता गएर उहाँ बसिरहेको छ। अनि यो भित्र गएर बसिरहेको रहेछ ढोका खुल्लै, यो बाङबुङ यो प्लाइ झरेको है टक्क लाएर। ओ my God, खतरा हावा चल्दो रहेछ नि राति यार, सातो गयो आज त मेरो यार, झट दिमाग खराब भएर भने हेर्नु न यो पनि फेरि कस्तो यो जब तल त्यो काठको यस्तैमा त अड्काएर राखेको छ नि त्यो, यतिकै राखेको छ होइन। यो यस्तो फेरि अलिकति यता कोल्डे पनि छ, यसो हावा एउटा भ्याङ्ग हानेर फु त यतातिर ड्याङ्ग ढल्यो भन्दाखेरि जीवन यहीँ आनन्दले लम्बा परेर सुतेर बसिरहन्छ त फेरि चिल पारामा। के गर्नु यार, गाह्रो छ हजुर। लास्ट जाडो पनि भयो, बल्ल चिसो भयो, जब बल्ल ठन्डा भयो, यस्तो गर्मी भएको थियो त, उत्पातै गर्मी भएको थियो त। अब चाहिँ मजा आयो। रातिको हावाहुरीले यहाँ प्रुन्डोमा पनि अलिकति क्षति पुरा छ क्या, हेर्ने यहीँ तार चुटेर बसिरहेको रहेछ अनि ठाउँ ठाउँमा तपाईँको रुखको हाँगाहरू झरेछ यहाँ बाटो बाटोमा सबै यो के के हेर्ने पत्ताहरू। अघि त्यहाँ अगाडि त यार एउटा ओखरको बोटको पुरै ओखरै फलेसहितको हाँगा नै ऱ्याट्टै भाँचेछ भने यार। हावाहुरीले क्षति पुरा जस्तो लागेको छ। रुममा जाँदाखेरि अब वाइफाई पनि चल्ला कि नचल्ला भन्ने टेन्सन पो लाग्यो भने अब भिडियो अपलोड गर्नलाई त वाइफाई चाहियो मलाई होइन। कस्तो फोहोरै फोहोरै हेर्नु त चारैतिर, आमा प्रुन्डो त घिनलाग्दो बनाइदिएछ नि प्रुन्डो यार, पुरै फोहोरै फोहोरले गरेर। यस्तो सफा हुन्थ्यो यो बाटो सधैँ है। मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ नि, अनि तरकारीको मार्केट लाग्छ बिहान बिहान भनेर। अनि यहाँनिर विभिन्न गाडीहरू आउँछ, अनि जहिले मैले प्रायः देखिरहेको हुन्छु। अनि आज चाहिँ छ कि छैन यार, आज पनि हुनुपर्ने त हो। छ छ छ, ऊ हेर्नु है तरकारीको बजार यसरी लाग्छ क्या यहाँ। हैच सही पारामा गाउँले पारामा के टक्क होइन बिहान बिहान। आज मौसम खराब थियो त्यो हिसाबले पनि नलाग्ला कि जस्तो लागेको थियो बजार, तर रहेछ लागेको छ, तर कम लागेको छ। अझै धेरै गाडीहरू ल्याएर पुरै टन्नै बसिरहेको हुन्छ क्या त्यहाँ मान्छेहरू। हेर्नु त्यहीँ कहाँको तार यहाँ पनि झरेछ पुरै। सो फाइनली टक्क लाएर चाउमिन खान मन थियो, बनाइहालेँ। अब चट्ट खाना मात्रै बाँकी छ गाइस है। टक्क लाएर हेर्न सक्नुहुन्छ हजुरहरू, चट्ट चाउमिन एक थालै अब हातको सट्टै खाने भइसकेपछि होइन, टक्क लाएर एक पोका बनाएको अलिक बढी हुँदो रहेछ क्या, आधी नै बढी हुँदो रहेछ, आधी बनाउनु पर्ने रहेछ, ठिकै हुँदो रहेछ। आधी चाहिँ राखेको छु फ्रिजमा, अब भोलिको लागि खाजा पनि हुन्छ होइन। टक्क काँक्रो यो चाहिँ ठुलो खोर्सानी हुन्छ नि त्यो, अनि बिहानको तरकारी हल्का तताएर चट्ट लाएर अब चाउमिन खाने, अनि चट्ट ड्युटी जानुपर्ने हुन्छ। 5 बजिसकेको छ है।
सिमसिमे पानी तिम्रो जिस्किने बानी, सही हो सही हो। पानी परेको है, 5:30 बजे निस्किदिएको ड्युटी यार, के गर्नु, जागिर खानै पऱ्यो। अहिले एकछिन पछिको मौसम चेक गरी हेरेको झन् एकछिन पछि त डेन्जर पानी पर्ने, चट्याङ हान्ने, हावाहुरी आउने पो देखाएर छ यार। आम्बो अलिअलि भिज्यो नि भिजोस् भनेर नि यसो लम्किहालेको टक्क ड्युटीतिर है। 5:30 भइरहेको छ हेर्नु नि है, पुरै अन्धकार छ आजको दिन त यस्तै रह्यो कि, पुरै सिमसिम सिमसिम पानी पनि पर्दैछन्। क्या गरे हम, यस्तै हो पारा, खानु पर्यो जागिर। गाउँको जेसिबी चलाइदिएछ नि। एमकिल्याङ हेलो, सही हो सही हो। खतरा हावाहुरी पानी यार, डरै लागिसक्यो यार। क्याबिनको जागिर डब्बामा बस्नुपर्छ यार, हावाले फुत्त उडायो भने त जीवन फेरि एकैचोटि अलि राम्रो ठाउँमा पुगे त ठिकै हो। हेर्नुहोस् टक्क लाएर होइन, लक्जमबर्गतिर, नर्वेतिर, जर्मनीतिर पुगे त ठिकै हुन्थ्यो। ल रे त बुल्गेरियातिर खाल्टोतिर हालिदियो भने दिमाग खराब पो हुन्छ त यार। सट्ट हेर्दा हजुर ड्युटी त दामी छ, सबै ठिक छ हजुर, तलबकै कमी छ। यो गाइज ड्युटीको लागि टक्क लाएर जीवन राई one and only is here रे के अझ। हाहा, पुरै सुनसान ठाउँ, एक्लै डङडङटी। हिजो जस्तो हावाहुरी चाहिँ नआओस्, जीवन राईको फेरि सातो जाला मुटुले ठाउँ छोड्ला यार। चाउमिन खाइदिएको आज फेरि चाउमिन बनाएर होइन, हजुरले हेरिहाल्नु भयो होला, चाउमिन त खतरा बनाएको नि मैले त आज होइन। अनि अझै यहाँ ल्याएको छु हेर्नु न, एउटा बट्टामा हालेर सानो टिफिनमा के, किनभने एक थाल बनाएको यार, आमामामा भातकै सट्टा आज चाउमिन खाइदिनु भनेर सकिनँ कि मैले। नसकिसकेपछि लैजाउँ न, यहाँ हाम्रो यो एउटा कुकुरलाई पनि हुन्छ, यसले खाए खान्छ होइन, हुन त फेरि पिरो खोर्सानीहरू हालेको मसलाहरू हालेको चिजहरू नखाला होइन, यसले अलिकति यसलाई हालिदिन्छु म त्यहाँ कचरामा, यसको यसले खायो भने यसलाई दिउँला, खाएन भने जीवन राई जिन्दाबाद टक्क लाएर। अहिले एकछिनमा खानुपर्छ कि 11 बजे 12 बजीतिर खानुपर्छ, अनि मजा आउँछ कि, किनभने अहिले भर्खर त्यत्रो एक थाल चाउमिन खाएर हिँडेको मान्छे आएको मान्छे, अनि अलिक घटेको छैन, नघटेको खाँदाखेरि फेरि टेस्टै आउँदैन, अलिकति भोक लाएर खाइसकेपछि फेरि मजा आउँछ नि त है। 9 बजी साथीहरू, 9 बजे हेर्नुहोस्, 9 बजेको अवस्था यस्तो छ टक्क रोमानियामा। भुसुनाले कहिले साथ नछोड्ने भइहाल्यो मलाई। अनि हिजो आएको राति आएको हावाहुरीले त्यहाँको मकैको बोटहरू अलिअलि यस्तो ढाड भएको छ, यस्तरी मर्केर बसेको छ भने यहाँ त यस्तो छ पारा। तर प्रुन्डोमा चाहिँ अलिक ठाउँ ठाउँमा धेरै क्षतिहरू भएको छ यार, सबै रुखहरू ढल्ने, तारहरू चुट्टिने। धन्न हाम्रो पनि घर पछाडिको चाहिँ एउटा हाँगा चाहिँ झरेछ भाँचेर, त्यति हो, अरू त केही पनि भएको छैन। घरतिर लागेको भए चाहिँ धरापै थियो, किनभने घर हेर्नुहोस् यस्तो थोत्रो घर छ, अनि त्यो घर अगाडिको त्यो एउटा रुख चाहिँ अलिक धराप छ कि, मलाई त्यो डर लागिरहेको छ भने एउटा ठुलो हाँगा झरेर भाँच्यो भने घरमा त्यस्तो केही सपोर्टै छैन कि, माथिबाट सबै तपाईँको त्यो टाइलबाट पानी चुहेर हिजो कता कता भित्र त सबैतिर पानी चुन भ्याएछ नि, राति केटाहरूले खाट सार्ने के के गर्ने गरेछ। यस्तो छ अवस्था। अब जसरी पनि बस्नु परेको छ। आफू त फेरि नाइट ड्युटीमा यो डब्बाभित्र, यो डब्बामा चाहिँ पानी चुँदैन रहेछ, तर राति हावा चल्दाखेरि चाहिँ डर लाग्यो, बरु असिना परोस् पानी परोस् मतलब भएन, हावा चाहिँ नचलोस् यार। सायद अब हजुरहरूले मेरो भिडियो नहेरिदिनु भएको भए या मैले यसरी भ्लगै बनाउँथिनँ भने अब मेरो को हुन्थ्यो र कि यो ठाउँमा अरू, त्यो एउटा कस्तो कस्तो लाग्छ कि न्यास्रोपन एक्लोपन भनिन्छ नि, हो यस्तै हुँदो रहेछ कि। अब मैले भ्लग स्लगै नबनाउने या मैले मोबाइलै युज नगर्ने या मैले सामाजिक सञ्जालै युज नगर्ने हो भने के हुन्थ्यो होला कि मेरो हालत, विचार गर्नु होला तपाईँहरू। अब त मलाई जहाँसम्म लाग्छ तपाईँहरूले मेरो भ्लगबाट अब जानकारीमूलक सन्देशमूलक कुराहरू मात्र नभइकन अब जीवनले यहाँको कामहरू कसरी गरिरहेको छ या जीवनको दैनिकी कसरी चलिरहेको छ भन्ने कुराहरू पनि धेरैले थाहा पाइसक्नु भएको होला है, किनभने हजुरहरूले अब पहिलेदेखि माया गरेर हेरिरहनु भएको छ। त्यही भएर अब जीवनले कसरी ड्युटी गर्यो, यहाँ आएर कसरी जोइन भयो, के भयो भन्ने कुराहरू त प्रत्येक कुराहरू मेरो भिडियोहरूमा मैले सबै कुराहरू आफ्नो सेयर गरेर आएको हुन्छु। जस्ताको त्यस्तै जे काम गरेको छ त्यही कामहरू जस्ताको त्यस्तै राखिरहेकै हुन्छु। कहिले गाई फार्ममा गएर रात पनि बिताएको छु, चिसोमा पनि त्यत्तिकै अब कठ्याङ्ग्रेर काम पनि गरेर रात बिताएको अवस्था पनि थियो। अनि कहिलेकाहीँ तपाईँको मकै बारीको खेतमै तपाईँको बसेर खेतमै एउटा ब्याग बोकेर गएको हुन्थ्यो, खेतमै तपाईँको त्यो ब्याग सिरानी राखेर रात बिताएको अवस्था पनि छ, कति उभिएर बस्नु भनेर त्यस्तो अवस्था पार गरेर आएको हो है। अहिलेसम्म यहाँ काम गर्दैछु, बस्दैछु यही ठाउँमा हो। अनि त्यही हो, काम त दुःख सुख जस्तो पनि गरिन्छ, नो प्रब्लम होइन। तर यो सास ढल्दै गएपछि चाहिँ यो एक्लोपन र न्यास्रोपनले चाहिँ लास्टै सताउँदो रहेछ के। त्यही भएर ठिकै छ हजुरहरू जो जो अब मेरो जेआर फ्यामिली हुनुहुन्छ, अब 13,000 13,000 प्लस भइसक्नु भएको छ हजुरहरू पनि होइन। अनि सो हिसाबले चाहिँ हजुरहरूलाई फेरि एकदम स्पेसल thanks भन्न चाहन्छु 13K complete भएको उपलक्ष्यमा पनि है, र 16 महिना लागेको उपलक्ष्यमा हाम्रो यो रोमानिया प्रवेशमा म सँगसँगै अब हजुरहरू पनि त प्रवेश भए जस्तै त हो नि होइन, मेरो जेआर फ्यामिली नै प्रवेश भए जस्तै त हो नि। अहिले म यहाँ यसरी भिडियो बनाइरहेको छु, मलाई फिलिङ्स चाहिँ के आउँछ थाहा छ, अहिले म एक्लो छैन जस्तो लाग्छ कि हजुरहरू मेरै वरिपरि हुनुहुन्छ अनि मेरै भिडियो हेरिरहनु भएको छ, मेरो कुराहरू सुनिरहनु भएको छ जस्तो लाग्छ। अनि मलाई लाइक गरिरहनु भएको छ, मलाई कमेन्ट गरिरहनु भएको छ, कुराहरू सोध्नको लागि यो के हो, यो कसो हो भन्ने कुराहरू सोध्नलाई हजुरहरू इच्छुक हुनुहुन्छ अनि कुराहरू सोधिरहनु भएको छ जस्तो लाग्छ कि मलाई चाहिँ त्यस्तो फिलिङ्सहरू आउँछ। अब यस्तै हो, त्यही भएर once again thank you so much। र आजको भ्लग पनि अब यहीँ इन्ड गर्न चाहन्छु, रात परिसकेको छ अनि अब यसो भिडियो एडिटिङमा बस्नुपर्ने हुन्छ, फेरि भोलि गएर बिहान गएर अनि यसो खानासाना बनाएर खाएर अनि भिडियो सिडियो अपलोड गरेर अनि म फेरि सुत्ने काम गर्छु कि त्यसरी चलिरहेको छ मेरो जो युट्युब क्यारियर भनौँ न होइन, राम्रै भइरहेको छ अहिलेसम्म, सबैजनाले माया गरिदिनु भएको छ। अब आगामी दिनमा अझै पनि के कति सक्छ मैले होइन, आफूले सके जति गर्ने त हो नि, अब सक्दै सकिनँ भने त कसरी के गर्नु होइन, सकेसम्म अझै राम्रो प्रयासहरू गर्नेछु, अझै केही कदमहरू चालेर अघि बढ्ने कोसिसहरू गर्नेछु भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद। 13K+ complete भइसकेको उपलक्ष्यमा हजुर सबैलाई, मेरो जेआर फ्यामिली सबैलाई, होल हजुरलाई, हजुरको परिवार जो जो हुनुहुन्छ विश्वभरि संसारभरि फैलिएर बस्नुभएको सारा परिवारलाई स्पेसली thanks भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु। Okay, bye, see you next vlog. Lots of Maya from जीवन राई फ्रम प्रुन्डु, रोमानिया।